आजको इस्यु अफ the डेमा स्वागत छ। नमस्कार। आजको इस्यु अफ the डेमा हामीले सङ्घीय निजामती सेवा विधेयक कुलिङ पिरियड हट्ने गरी लेखिएको भाषामा छानबिन समिति नै आफै अलमलमा परेको भन्ने कुरा बाहिर आएको छ। तर प्रतिवेदनले को चाहिँ त्यसमा त्रुटि छ, के त्रुटि छ भन्ने कुरा स्पष्ट रूपमा किटान गर्न नसकेको कुरामा आज राजनीतिक क्षेत्रमा र समसामयिक विषयमा यो चर्चाको विषय बनेको छ। सांसदहरूको लापरवाही र कर्मचारीहरूको स्वार्थ द्वन्द्वका कारण विधेयकमा गम्भीर त्रुटि भेटिएको कुराहरू बाहिर आएको छ, तर को जिम्मेवार हुन् भन्ने कुरा बाहिर आइरहेको छैन। निजामती प्रशासनिक सेवाहरूमा यस किसिमको स्वार्थ किन बाजिन्छ पटक पटक भन्ने कुरा र सचिव र मुख्य सचिव भइसकेका व्यक्तिहरू किन चाहिँ कुलिङ पिरियडमा बस्न मान्दैनन् र यसमा के कस्तो, यसमा राजनीतिक स्वार्थ हुनसक्छ, प्रशासनिक स्वार्थ र व्यावसायिक स्वार्थहरू हुनसक्छ भन्ने कुरा हुँदाहुँदै पनि कुलिङ पिरियडको विषय यति पेचिलो बनेको छ कि यो विषयले नेपाली समाजमा आज राजनीतिक र प्रशासनिक क्षेत्रमाथि गम्भीर प्रश्न उठेको छ। त्यसैगरी संसदीय छानबिन समितिले करिब एक महिना लगाएर प्रतिवेदन तयार पार्यो, तर त्यो प्रतिवेदनले टुङ्गोमा पुर्याउन सकेन भन्ने कुरा पनि बाहिर आज चर्चा भइरहेको छ। र छानबिन समितिका सभापति जीवन परियारले एक महिना लामो समय लगाएर विभिन्न समितिहरूमा बैठक पनि बसेको कुरा बाहिर आएको छ, तर त्यो बैठकले के निष्कर्ष निकाल्यो भन्ने कुरा पनि छ। वास्तवमा यो प्रशासनिक क्षेत्रमा गरिएको र प्रशासनिक कर्मचारीहरूमा देखिएको यस किसिमको स्वार्थ द्वन्द्वले विभिन्न खालको आज प्रशासनिक जगतमाथि प्रश्न उठाएको छ, जहाँ राजनीतिक व्यक्तिहरू पनि लाई मुछियो या राजनीतिक व्यक्तिहरूलाई प्रयोग गरियो भन्ने कुरा पनि आएको छ। यस विषयमा आज हामी चर्चा गर्नेछौँ र हरेक राजनीतिक पार्टीहरूमा आन्तरिक कलह निकै बढेको छ र आन्तरिक प्रजातन्त्र पार्टीहरूको कमजोर बन्दै गइरहेको छ। यो विषय पनि आज चर्चामा रहेको छ र सरकारले सुशासन दिन सकेन, भ्रष्टाचार र बेथिति हरेक क्षेत्रमा बढ्दै गइरहेको छ भन्ने कुरा आज गठबन्धनको सरकारमाथि पनि विभिन्न खालका प्रश्नहरू उठेका छन्। यिनै सन्दर्भमा आज हामीसँग अधिवक्ता डाक्टर ज्ञान बस्नेत स्टुडियोमा हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
जस्तो अब तपाईँ लामो समय प्राध्यापन र यो भने कानुनी सेवामा आबद्ध हुनुहुन्छ।
हजुर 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 हजुर
यो सङ्घीय निजामती सेवा विधेयकको कुलिङ पिरियडको हट्ने गरी लेखेको भाषाको छानबिन समितिको रिपोर्ट पनि प्रतिवेदन बाहिर आएको छ।
हजुर।
यो रिपोर्टसँग तपाईँ कति यसलाई कसरी हेरिराख्नु भएको छ?
अब यो एकदम लामो समय पछाडि, यो तोकेको समयभन्दा अझ बेसी समय लगाएर होइन, अब हिजो यो प्रकाशित अब भयो, आयो, सबमिट गर्ने कामहरू भएको छ होइन। अब तर यसो अब यो एक किसिमको अब जुन हिसाब किताबले जुन एक्सपेक्टेसन गरेर यो चाहिँ आएको थियो, जुन एक्सपेक्टेसन गरेर त्यो एउटा कमिटी चाहिँ फर्मेसन भएको थियो, जुन खालको म्यान्डेट थियो होइन, त्यो अनुसारको चाहिँ अब काम नभएर प्योरली यो चाहिँ एक किसिमले झारा टार्ने हिसाब किताबको होइन, यहाँले पृष्ठभूमिमा भने जस्तो अब दोषी किटान कसैले पनि नगरेको अवस्था होइन, त्यो हिसाब किताबले आएर यो समयको बर्बादी मात्रै भयो कि भन्ने हिसाबको चाहिँ मलाई लाग्छ। कसैलाई पनि दोषी किटान नगर्नु भनेको त्यो त दुर्भाग्यपूर्ण कुरा हो नि त। त्यत्रो ठुलो चाहिँ अब अवस्था आएको छ, त्यत्रो ठुलो अपराध भएको छ, त्यो त राष्ट्र विरुद्धको अपराध थियो, संविधान विरुद्धको अपराध थियो, संसद विरुद्धको अपराध थियो, संसदको विशेष अधिकार विरुद्धको अपराध थियो। कानुन बनाउने निकाय को भन्ने प्रश्न आयो नि त। अब त कानुन बनाउने निकाय भने त पार्लियामेन्ट हो होइन। पार्लियामेन्ट जनताले निर्वाचित गरेको एउटा त्यो थलो होइन, सांसदहरूले चाहिँ बनाउने उनीहरूको काम चाहिँ कानुन बनाउने काम हो। उनीहरूले ड्राफ्ट गरेको कानुनमा नै तलमाथि गरिन्छ होइन, छेडखान गरिन्छ एउटा प्रक्रियामा चाहिँ अदृश्य तत्त्वहरूले त्यो त्यहाँको अक्षरहरू चेन्ज गरिन्छ, शब्द चेन्ज गरिन्छ। एउटा कमाको पनि ठुलो अर्थ लाग्छ कानुनमा, एउटा कमाको, त्यसमा त शब्द नै चेन्ज गरिएको छ, बाहेक भन्ने शब्द प्रयोग गरिएको छ। जुन उद्देश्यको लागि त्यो विधेयक बनाइएको थियो त्यसको चाहिँ मकसद र स्पिरिटलाई नै हत्या गर्ने गरी, मार्ने गरी चाहिँ त्यो कानुनको मकसदलाई नै चेन्ज गर्ने गरी चाहिँ त्यहाँ शब्दहरू चेन्ज भएको अवस्था छ होइन। जुन भयो त्यो त ठुलो अपराध थियो, संसदीय प्रणालीकै विरुद्धमा थियो, सांसदको विशेष अधिकार विरुद्धमा, यो जनताको चाहिँ भविष्य, आउँदो पुस्ताको भविष्यको विरुद्धमा समेत हो। सबैभन्दा ठुलो कुरो त हामी कस्तो भविष्य निर्माण गर्दैछौँ, कस्तो कानुनी प्रणाली निर्माण गर्दैछौँ, कस्तो राजनीतिक परिपाटी चाहिँ हामी निर्माण गर्दैछौँ भन्ने चाहिँ प्रश्न हो नि त। यो त एउटा सांसद अथवा को थियो त्यहाँ चाहिँ जिम्मेवारी, त्यहाँ त्यो समितिको सभापति अथवा एउटा दल व्यक्तिको मात्रै कुरा होइन नि त, यो त सिस्टमको कुरा हो, कानुनको कुरा हो, संसदीय मूल्य र मान्यताको प्रश्न समेत थियो।
जुन खालको त्यो अपराध भयो त्यसमा चाहिँ दोषी को हो, भएको के हो, कारबाही कति हुनुपर्ने, कसको कति संलग्नता, त्यो आइडेन्टिफाई गर्नको लागि त्यो समिति गठन गरेको हो नि त। राष्ट्रको चाहिँ रिसोर्स खर्च गरेर, समय खर्च गरेर, अन्नेसेसरी थियो नि त त्यो त, जुन अपराध भयो नि त्यो हुनै हुँदैन नि त पहिला कुरा, तर भयो। किन भयो त? उत्तरदायी कसरी बनाउने, को हुने उत्तरदायी, को हो, कुन कुन व्यक्ति हुन् त, त्यो आइडेन्टिफाई गर्नको लागि।
यो कुलिङ पिरियड जो कि भनौँ कर्मचारीहरू सेवानिवृत्त भइसकेपछि होइन, जुन समय अवधि हुन्छ थोरै समय, त्यो कुलिङ पिरियडको बारेमा यति ठुलो विवाद गर्नुपर्ने भनौँ सचिवहरू मुख्य सचिवहरूका तर्कहरू पनि सुनियो होइन, किन यस्तो कुरा उठ्यो होला?
हजुर हजुर। अब यो चाहिँ सबैभन्दा ठुलो कुरो यो सत्ता र शक्तिको भोक हो। यो जतिले पनि नपुग्ने, जतिले पनि नपुग्ने, आफै वरिपरि छाइरहनु पर्ने।
सचिव सहसचिव अथवा भनौँ मुख्य एउटा जिम्मेवारबाट उहाँहरू सेवानिवृत्त भइसकेपछि उहाँलाई राजदूत चाहिने, अरू विभिन्न महत्त्वपूर्ण पदहरू तुरुन्तै चाहिने, त्यसमा उहाँहरूको एउटा स्वार्थ बाँच्न सक्ने भयो होइन।
चाहिँ रिट होइन यो, हजुर होइन, त्यो त एकदम
अनि राजनीतिक पार्टीहरूको पनि त्यहाँ कुनै स्वार्थ जोडिनु भयो, एउटा भनौँ पदमा भइरहेको व्यक्ति तुरुन्त अर्को पदमा जानु पर्दाखेरि जाँदाखेरि त्यहाँ स्वार्थ हुने,
जडियो। अब अहिलेसम्म त्यो भएकै छ। यतापट्टि दुई दिन पछाडि रिटायर हुँदैछ, अघिल्लो दिन राजीनामा गरेर उता लाने चलन पनि हामीले देखेको। मुख्य सचिव कुनै दिन राजीनामा नगरिकन विदेशी ब्याङ्कमा चाहिँ जागिर खान गएको पनि हाम्रै मुलुकमा उदाहरण छ।
यो त लाजमर्दो कुरा हो नि।
यो लाजमर्दो। कुनै बेला बेलायतको राजदूत भएर गएको कर्मचारी माथिल्लो लेभलकै, नाम किन भनौँ, उहाँ बस्दाखेरि उतै मिलाएर उतैको पिआर लिएर बेलायतकै सिटिजन लिएर अहिले उहाँ उतै हुनुहुन्छ। अब यस्तोसम्म चाहिँ हामीले देखेको कुरा हो नि त। भनिसकेपछि कुलिङ अफ पिरियड जुन छ, हजुर,
यस्तो बेला उहाँहरूले पाउने सेवा सुविधा हुन्छ, अब यसमा लोकसेवा आयोगले के कस्तो कारबाही गर्न सक्छ होइन,
अनि होइन त्यो हजुर, अब उहाँहरूले त्यो एकदमै अब लिइरहेको अवस्था छ। यहाँनिर कारबाही के हुन्छ र? नैतिकता भन्ने कुरा हाम्रोमा केही पनि हुँदै भएन। अर्को कुरा के भन्नुहुन्छ भने यो राष्ट्र, भूगोल, समाज, आउँदो पुस्ताको भविष्य, सिस्टमको कुरा छ, अलिकति लाज हुन्छ भन्ने कुरा हामीले कहिले पनि मननै गर्न सकेनौँ। म त के भन्छु भने अहिले जुन 2 वर्षको कुलिङ अफ पिरियड राखेको छ नि होइन, म त 5 वर्षको हुनुपर्छ भन्छु। अर्को कुरा के भन्दाखेरि उच्च प्रशासक, सर्वोच्चको न्यायाधीशहरू भइसकेका व्यक्तित्वहरू, आर्म फोर्सेस, प्रहरी र चाहिँ आर्मी सेनाका चाहिँ माथिल्लो लेभलको पदाधिकारीहरूलाई राजदूत र यो संवैधानिक अङ्गहरूमा लान हुँदैन, नलाने व्यवस्था लानु हुँदैन भनेर
त्यहाँ उनीहरूको स्वार्थ होइन, त्यो स्वार्थ हाबी हुन सक्छ।
5 वर्ष, हजुर 5 वर्ष पनि, 5 वर्ष म भन्छु, 2 वर्षको साटो, तर अघि मैले भनेको व्यक्तित्वहरूलाई रिटायरमेन्ट पछाडि राजदूत र संवैधानिक अङ्गहरूमा नलाने गरी कानुन लेख्नुपर्छ। यो कुरा संविधानमै व्यवस्था गर्नुपर्छ। हाम्रोमा कस्तो हो भने राजनीतिक भागबण्डले चाहिँ मुलुक चाहिँ एकदमै ग्रस्त भयो। राजनीतिक भागबण्डा होइन, दलको भारी नपुगिकन, भरिया नभइकन कतै पनि नपुगिने खालको एउटा परिपाटी छ। दललाई रिझाएपछि सबै कुरा पाइने खालको परिपाटी भयो। कानुन नियम सिस्टममा केही पनि चलेन। र यसमा सबैभन्दा ठुलो कुरो के देखियो भने आफू पोस्टमा माथिल्लो लेभलमा हुँदाखेरि स्वार्थको लागि राजनीतिक दल, पार्टी निकट, सत्ता निकट भएर काम गर्ने परिपाटी चाहिँ बस्यो। यसले अपराध हो राष्ट्र विरुद्धमा, यसले सिस्टम भत्काउने काम हो। उच्च प्रशासकहरूले विशेष राजनीतिक दल, नेतामुखी भयो, उनीहरूको एसमेन बन्ने चाहिँ सम्भावना बढ्यो भएको यो नै हो। उनीहरू एसमेन भयो, उनीहरू बोस भयो, दल र नेताहरू बस भयो, बोस मालिक, उनीहरू चाहिँ एसमेन भयो। प्रशासनमा बसेर उनीहरूको अनुकूल काम गर्ने,
प्रशासन नेतामुखी कि दलमुखी कि एउटा जनतामुखी हुनुपर्ने हो?
जनतामुखी, कानुनमुखी हुनु पर्यो, सिस्टममुखी हुनु पर्यो। तर हाम्रोमा के हो भने दलमुखी भयो, नेतामुखी भयो अनि सत्तामुखी भयो। उनीहरू अनुकूल सिग्नेचर गरिदिने, काम गरिदिने, कानुन नहेर्ने, कानुन मिच्ने, ताकि भोलि रिटायरमेन्ट पछाडि अथवा रिटायर नभइकन नै त्योभन्दा माथिल्लो पोस्टमा चढ्न सकियोस्।
कर्मचारीमा के समस्या देखिन्छ? वडा तहदेखि त्यो समस्या देखिएको छ।
होइन, यो त माथि
स्थानीय तह वडामा रहेका कर्मचारीदेखि मुख्य सचिवको कार्यालयसम्म अथवा प्रधानमन्त्रीको कार्यालयसम्म यो देखिन्छ नि त।
माथिसम्मै अघि मैले उदाहरण दिएँ नि हो। त्यसो हुँदाखेरि यो चाहिँ यो एउटा भ्रष्ट एउटा मनोगरण थियो। यो सत्ता र शक्तिको दुरुपयोग हो, कानुनको दुरुपयोग हो, यो भ्रष्टाचार नै हो। यो सिस्टमको चाहिँ हत्या गर्ने एउटा चाहिँ प्रक्रिया हो। यसले सिस्टमको हत्या गर्छ।
कुलिङ पिरियडमा यसरी मुख्य सचिवहरू, सचिवहरू अथवा भनौँ कर्मचारी, विभागीय कर्मचारी प्रमुखहरूले यत्रो ठुलो स्वार्थ देखाउनु पर्ने कारण के रहेछ?
अब यो भनेको सधैँ आफू,
अब रातारात लेखेको भाषा पनि यहाँ चाहिँ अब भनौँ परिवर्तन हुने न कुरा त्यो अब समितिको सभापतिलाई थाहा हुन्छ, न भनौँ सचिवलाई थाहा हुन्छ, न सम्बन्धित कर्मचारीले आफै थाहा पाउँछ।
अब सबैभन्दा ठुलो कुरो यहाँ कानुन कसले लेख्छ, कसले बनाउँछ, संसदको रोल के हो त्यो स्पष्ट नभएको अवस्था, संसदले आफ्नो भूमिका पनि थाहा नभएको अवस्था, संसदलाई रबर स्ट्याम्प बनाएको अवस्था र अपारदर्शिता अनि भ्रष्ट मनग्रन्थि, यहाँ जे गरे पनि हुन्छ भन्ने किसिमको मनस्थिति। जसरी एउटा यो समितिले पनि क्लियर कुरा ल्याउन सकेन नि।
यो संसदीय समिति अथवा संसदमा जे कुरा अहिले भइरहेको छ नि, किन संसदले बिजनेस दिन सकिरहेको छैन। हाम्रा विधायकज्यूहरूले त उहाँहरूले त भनौँ सेवा सुविधा भत्ता त लिइराख्नु भएको छ, तर एउटा विधायिका संसदले दिनुपर्ने बिजनेस छ अथवा त्यहाँ नीति निर्माण बनाउनु पर्ने कानुन कुराहरू छ, त्यो दिन नसकेको कुरा आइरहेको छ नि त। यो सन्दर्भमा सभामुखको भूमिका के हुनसक्छ?
सभामुखको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुन्छ, दलको भूमिका पनि हुन्छ, कार्यपालिका अब प्रधानमन्त्रीको भूमिका पनि हुने भयो, बिजनेस त त्यताबाट जानु पऱ्यो नि त, सबैको बराबर दायित्व हुन्छ। सभामुख अब न्युट्रल हुन नसकेको अवस्था, फेरि उहाँ त एमालेबाट चाहिँ माथि नउठेको अवस्थाहरू पनि देखिन्छ कतिपय अवस्थामा, होइन? उहाँको पनि त भूमिका छ नि त। उहाँ त संसदको चाहिँ अब उहाँ त त्यहाँको चाहिँ घरमुली हो, त्यहाँको त मुख्य मान्छे उहाँ हो नि त, लिडर हो नि त, होइन? अनि त्यो हिसाब किताबले जसरी अहिले यो समिति बन्यो त्यो कुलिङ अफ पिरियडको उमा यो असफल भएको छ, म्यान्डेट अनुसार काम गर्नु सकेको छैन, राष्ट्रको रिसोर्स मात्रै खर्च गरेको छ। त्यसो हुँदाखेरि अब सम्बन्धित व्यक्तिहरूलाई कारवाही हुनुपर्छ। हाम्रो माग त यही नै हो। यस्तो खालको चाहिँ कामहरू फेरि नदोहोरिने खालको चाहिँ सुनिश्चितता गरिनुपर्छ। त्यो समितिको अध्यक्ष अब जो जो त्यहाँ चाहिँ हुनुहुन्छ, अहिले पनि समय केही पनि बिग्रेको छैन, उहाँलाई कारवाही गर्नुपर्छ, राजीनामा गर्नुपर्ने हो कि राजीनामा दिलाउनु पर्ने हो कि पार्टीले निलम्बन गर्नुपर्ने हो कि कानुन के छ त्यो अध्ययन गरेर चाहिँ कानुनी प्रक्रिया अगाडि बढेर चाहिँ कारवाहीको दायरामा ल्याउनु पर्ने हो कि होइन? रामहरि खतिवडाजीले भन्नुभएको छ कि मेरो कुनै ऊ छैन, संलग्नता छैन, होइन? उहाँ पहिलेदेखि नै विवादास्पद छविको मान्छे नै हुनुहुन्छ। उहाँको बारेमा घडीकाण्डहरू पनि आएको, अरू विविध हजुर
जस्तो उहाँले त के भन्नुभएको छ भने, जस्तो सभापतिले के पनि भन्नुभएको छ भन्दाखेरि यो कर्मचारीले कति बेला लेख्यो मैले थाहा पाइनँ, होइन, कसरी लेख्यो, कुन बेला लेख्यो भन्दाखेरि त्यो विषयमा छानबिन समितिले हुँदाखेरि जस्तो जहाँ चाहिँ सभामुखको भूमिका हुनसक्छ अथवा समितिका सचिव अथवा उहाँ अन्तर्गतका कर्मचारीहरूमा छानबिन हुनुपर्छ पर्दैन, किनभने यहाँ त अब बढी के स्वार्थ चाहिँ मुख्य सचिवदेखि कर्मचारीहरूको बढी देखियो नि त।
यो सबैमा छानबिन हुनुपर्छ। होइन, यो त यसमा त मुख्य सचिवले त ओपनली अहिले पनि बोलिरहनु भएको छ नि, यो विधेयक चाहिँ पारित नभएसम्म, राष्ट्रपतिबाट प्रमाणीकरण हुनुभन्दा अगाडिसम्म कुलिङ अफ पिरियड हटाउनलाई म लागिरहनेछु भनेर उहाँले त हिजै पनि बोल्नुभयो, आज पनि बोलिरहनु भएको छ।
त्यो भनेको के हो?
यो हटाउनुपर्छ, हामी मान्दैनौँ कुलिङ अफ पिरियड।
अनि भनेपछि
रिटायर पछाडि पनि हामीले जागिर खानुपर्छ, यो सत्ता त हाम्रो हो।
यसमा कर्मचारीकै दबाब देखियो त, कर्मचारीकै स्वार्थ देखियो नि त।
ओ कर्मचारीको स्वार्थ, सत्ता स्वार्थ, कर्मचारीको स्वार्थ, दुवैको स्वार्थमा समेटिएको छ। यत्रो ठुलो अपराध राजनीतिक दलको नेता नेतृत्वको कुनै न कुनै साँठगाँठ, कुनै न कुनै सहमति बिना यो सम्भव छैन। त्यसो हुँदाखेरि यसमा सबैको संलग्नता छ, एमालेको संलग्नता छ, कङ्ग्रेसको संलग्नता छ, सबै यो मिलोमतोमा भएको छ। भिजिट भिसा प्रकरण जुन छ नि, भिजिट भिसा प्रकरण पनि त्यत्रो ठुलो आएको थियो नि त, अहिले त्यो चाहिँ सामसुम भयो, त्यो कहाँ पुग्यो त्यो? त्यसलाई चाहिँ डिसमिस गर्नको लागि हजुर
त्यसमा प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले खासै बोलेको देखिएन।
होइन, उनी त सत्ताकै पक्ष जस्तो भइसक्यो उहाँहरू। जुन संसद अवरोधको कुरामा दुई बुँदे सहमति गरेर त उहाँहरू त चाहिँ सत्ताधारी हो कि प्रतिपक्ष छुट्याउनै गाह्रो छ नि अहिले त। उहाँहरू सत्ताकै एउटा अङ्ग हो, किनकि त दुई बुँदे सहमति गरेर उनीहरू भित्र मिसिहाल्नु भयो नि, सत्ताधारीसँगै सत्ताकै हाल्नु भयो नि प्रचण्ड भनिसकेपछि उहाँहरूको यसमा के विरोध छ र? उहाँको चरित्रहरू पनि सत्ता खोर्ने हो होइन। त्यसो हुँदाखेरि भिजिट भिसा प्रकरणलाई चाहिँ त्यसलाई चाहिँ डिसमिस गर्नको लागि, त्यसलाई चाहिँ साइड लगाउनको लागि यो कुलिङ अफ पिरियड चाहिँ जुन आयो, यो जानी जानी नै ल्याएको हो भन्ने चाहिँ मेरो चिज मलाई चाहिँ लाग्छ। जानी जानी इन्टरनेसनली सबैको सहमतिमा होइन भने, यदि एमालेको समर्थन थिएन भने रामहरि खतिवडा नेपाली कङ्ग्रेसको होइन, अब एमाले अहिले सत्ताको नेतृत्व गर्ने, जब त्यहाँबाट चाहिँ पास भएर पार्लियामेन्टबाट पास भइसक्यो नि त्यो त पार्लियामेन्टबाट पास भयो, पार्लियामेन्टबाट चाहिँ माथिल्लो सदनमा पठाउनु चाहिँ अगाडि नै यसो अगाउनु होइन, यसो छ, त्यति बेला एक महिना अगाडिको कुरा, समिति बन्नुभन्दा अगाडिको कुरा, जसरी त्यहाँबाट चाहिँ त्यो कुरा आयो नि, यो बाहेक भन्ने शब्द कुलिङ अफ पिरियडको बारेमा चाहिँ यस्तो भएको छ है भन्ने यो बाहिर आउँदाखेरि त होइन, यो अब यो जुन हजुर
त्यो कुरा सभामुखले त्यो बाहेक शब्द कसरी प्रयोग, त्यो शब्दको प्रयोग जसरी भयो नि त, त्यो कुन कर्मचारीले कति बेला कर्मचारी लेख्यो या लेखायो भन्ने थाहा हुन्छ नि त, हुँदैन
होइन, त्यो त एकदमै इरेस्पोन्सिबल उहाँहरूले चाहिँ मलाई थाहा भएन कतिखेर गर्यो, त्यो त समितिको सभापतिलाई थाहा नभए कसलाई हुन्छ?
होइन? जस्तो कि यसमा चाहिँ मानव कर्मचारीले भित्र त्यस्ता कुरा लेख्छन् भने ती कर्मचारी छानबिन दायरामा आउनुपर्छ पर्दैन?
छानबिनको दायरामा आउनुपर्छ, कारवाही गरिनुपर्छ, निलम्बनमा पार्नुपर्छ, सारा कुराहरू छन्। त्यही हुनाले त यो समिति असफल भयो। अनि अघि मैले एउटा
अब यो छानबिन समिति ल्याएको प्रतिवेदनको बारेमा के भन्नुहुन्छ?
यो अत्यन्तै यो झार टार्ने काम हो, यसको कुनै अर्थ छैन। हामीले ट्याक्स तिरेको जुन अलिअलि त खर्च भयो होला नि त पैसा, त्यो बन्दाखेरि पनि हामीले ट्याक्स तिरेको पैसाको बर्बादी हो यो चाहिँ, यसले कुनै वे आउट दिँदैन। त्यसो हुँदाखेरि म त के डिमान्ड गर्छु भने संलग्न त को को हो यसमा चाहिँ, संलग्न को को छ? यो सभापति हो कि यो समितिको, अरू हुन् कि उच्च प्रशासकहरू हुन् कि के भयो त? सत्य तथ्य बाहिर आउनुपर्छ।
यसमा समितिका भनौँ सचिव सुरज कुमार दुरा, मुख्य सचिव एकनारायण अर्याल र समितिका सभापति रामहरि खतिवडा लगायतका विषयहरूमा पनि विषय आइरहेको छ। तर जिम्मेवार को त अथवा त्यसमुनिका कर्मचारी छन् भने सचिवज्यूलाई थाहा हुनुपर्छ नि त।
हजुर हजुर
समितिका अन्य कर्मचारीबाट लेखायो या मुख्य सचिव अथवा प्रधानमन्त्री कार्यालय अथवा को को संलग्न छ त्यसमा?
भनेपछि यसमा सम्पूर्णलाई चाहिँ संलग्न त जसको छ सबैलाई कारबाहीको दायरामा ल्याउनुपर्छ।
म यो विषय फेरि पनि आउँछु। दर्शकवृन्द, आजको इस्यु अफ the डेमा हामीले सङ्घीय निजामती सेवा विधेयक कुलिङ अफ पिरियडको बारे हट्ने या नहट्ने भन्ने विषयमा जति ठुलो विवाद आइरहेको छ, यिनै सन्दर्भमा हामीसँग अधिवक्ता डा.ज्ञान वस्नेत हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ आजको इस्यु अफ the डेमा। आजको इस्यु अफ the डेमा निजामती कर्मचारी सेवा विधेयकको विषयमा जुन कुलिङ पिरियडको बारेमा देखिएको विवाद र यो राजनीतिको माथिल्लो तहसम्म जोडिएको तरङ्ग, त्यसले पार्ने प्रभावको बारेमा चर्चा गरिरहेका छौँ। यसै विषयमा हामीसँग स्टुडियोमा अधिवक्ता डा.ज्ञान वस्नेत हुनुहुन्छ, पनि यहाँलाई स्वागत छ। जुन कुरा यहाँले गर्नुभयो नि, कुलिङ पिरियडमा विभिन्न खालको स्वार्थ, कर्मचारीको पनि स्वार्थ छ, राजनीतिक नेताको पनि स्वार्थ छ भन्दै गर्दा जसरी प्रतिवेदन आउनु पर्थ्यो त्यो आउन सकेन भन्दै गर्दा अब हामीले जुन संसदले कानुन बनाउनु पर्ने, नीति निर्माण बनाउनु थलोमै यो समस्या छ।
नमस्कार।
हरेक दिन संसद अवरुद्ध छ, संसद बस्न सकिरहेको छैन, आज पनि बस्न सकेन होइन। यो खालको समस्या किन आइरहेको छ?
अब यो चाहिँ अब बिजनेस दिनु सक्दैन, हाम्रोमा इनफ डिस्कसन हुँदैन, आफ्नो स्वार्थको कानुनहरू मात्रै ल्याइन्छ। अहिले जति पनि अब कानुनहरू छन् नि त्यो सबै विवादास्पद छ कानुनहरू। ड्राफ्ट नै कसरी सुरु गरिन्छ, इनफ बहस गरिँदैन। भूमि सम्बन्धी विधेयक हेर्नुहोस्, त्यत्तिकै विवादास्पद छ। वन सम्बन्धी त्यो विधेयक पनि त्यत्तिकै अहिले त्यो छ। यो निजामती सम्बन्धी विधेयक मैले भनिहालेँ होइन। कुनै पनि विधेयक अब त्यहाँ जब दर्ता हुन्छ अनि त्यस पछाडि मारामार अब त्यस्तो किसिमको विवादास्पद।
शिक्षा विधेयकमा भाँडभैलो भइरहेको,
शिक्षा विधेयक पनि त अब त्यही खालको अवस्था छ भनिसकेपछि इनफ बहस हुँदैन, इनफ होमवर्क हुँदैन होइन।
पर्याप्त छलफल नगरिकन ताली बजाएर पास गरिन्छ।
त्यो डरलाग्दो अवस्था। अब यसमा सांसदहरूलाई रोल दिँदैन, संसदहरूको कपासिटीको कुरा पनि हो फेरि यसमा। अब त्यही खालको संसदहरू करिब करिब निरचित भएर आएको अवस्थाहरू छ।
यो एउटा पक्षले संसदको विरोध गरिरहेको छ अथवा बहिष्कार गरेको छ, बाहिर निस्केको छ, यता व्हिप जारी गरेर जुन विधेयकहरू पारित हुँदै पास हुँदै भइरहेको अवस्था छ, यसमा कानुनी हिसाबले हेर्दा कसरी हेर्नुहुन्छ?
हजुर। अब यो चाहिँ घोर असंसदीय हो। यो चाहिँ अब संसद विरुद्धको, संसदीय मूल्य र मान्यताको विरुद्धमा हुन्छ त्यो चाहिँ। त्यही हुनाले मैले अघि भने नि, सभामुख पनि न्युट्रल हुनु नसकेको, आफ्नो पार्टीको लाइनबाट माथि उठ्न नसकेको अवस्था हो भनेर अघि मैले सुरुमा भन्नुको अर्थ नै त्यही हो। सभामुख त हजुर
विडम्बना नै भन्नुपर्छ, सभामुख र राष्ट्रपति भइसकेका व्यक्तिहरू पनि एउटा पार्टीसँग अत्यन्त नजिक जोडिएर काम गरेको विगतमा पनि देखियो। त्यो प्रश्न त अहिले जुन कुरा आयो नि त,
तर त्यो जोडिए पनि यो त्यो भूमिकामा हुँदासम्म अथवा भूमिकाबाट बाहिर निस्किसकेर पनि त्यो पार्टीको लाइनमा आउनु हुँदैन। राष्ट्रपतिको पोस्ट त झनै माथिल्लो लेभलको भइहाल्यो, त्यो त नन पार्टिसन हो। जुनसुकै दलबाट आए पनि भविष्य बाटोमा फेरि सामान्य राजनीतिमा फर्किनु हुँदैन। संविधानको मर्म पनि त्यही हो।
जस्तो अहिले विद्यादेवी भण्डारी जसरी विगतमा राष्ट्रपति हुनुभयो दुई कार्यकाल होइन, उहाँले एउटा पार्टीको सदस्यता लिएर पार्टीमै प्रवेश गर्ने उहाँले जुन चाहना राखेर पार्टीसँग द्वन्द्व गरिरहनु भएको छ नि,
हजुर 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 हजुर। अब यो चाहिँ अब डरलाग्दो अवस्था हो, यो त अपराध हो, यो त संविधान विरुद्धको अपराध हो, सिस्टम विरुद्धको अपराध हो, यो गणतन्त्रको मूल्य र मान्यताकै यो विरुद्धको अपराध हो। राष्ट्रपतिको संस्था भनेको त अब यो त राष्ट्र संस्थाको ठाउँमा ल्याएको हो नि त, होइन? एउटा साझा व्यक्तित्व, साझा अभिभावक, नेपाली जनताको चाहिँ साझा अभिभावक, सेनाको चाहिँ परामाधिपति भनिएको कुराहरू। अब त्यस्तो अब पोस्टमा पुगिसकेको मान्छे, दुईचोटि राष्ट्रपति भइसकेको व्यक्तित्वले फेरि एउटा पार्टी राजनीतिमा फर्केर एउटा पार्टीको एउटा सामान्य एउटा कार्यकर्ता सरह फेरि अब त्यो गर्नु भनेको चाहिँ सिस्टमकै विरुद्धमा हुन्छ। संविधानको स्पिरिट र जुन हाम्रो मूल्य र मान्यता छ अब त्यसको समेत त्यसले चाहिँ उल्लङ्घन गर्छ। यो चाहिँ यो राष्ट्रपति भनेको फेरि व्यक्ति होइन, संस्था हो। र राष्ट्रपतिको संस्थाको जुन
तर आज विद्यादेवी भण्डारीको प्रवेशलाई लिएर नेकपा एमाले पार्टी जुन आफै पनि सत्तारूढ दलको नेतृत्व गरिरहेको छ होइन, त्यो दलभित्र त ठुलो विवाद छ त, ठुलो पङ्क्ति कार्यकर्ता पङ्क्तिको आक्रोश पोखिएको छ, अब केपी ओलीप्रति पनि आक्रोश पोखिएको छ।
हजुर हजुर हजुर। अब यो चाहिँ हजुर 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 हजुर। अब त्यहाँ चाहिँ अब इन्टरनल डेमोक्रेसी मारिएको अवस्था छ, उकुस मुकुस भएको छ, बोल्न सक्ने अवस्था छैन, एउटा व्यक्तिले अब पार्टी हाँकेको अवस्था छ, होइन? अलिकति बोलो कि अब कारवाही गर्ने, प्रश्नहरू गर्नेदेखि लिएर सारा कुराहरू भएको छ।
राष्ट्रपति भइसकेको व्यक्ति फेरि राजनीतिमा प्रवेश गर्नु संवैधानिक कानुनी अडचन हो, आउँछ।
यो त यो नैतिकताको कुरा पनि हो, संविधानले पनि दिँदैन, हामीले अपनाएको मूल्य र मान्यताले पनि यो चाहिँ दिँदैन।
एउटा राष्ट्रपति भइसकेको व्यक्ति स्वतन्त्र रूपमा अब राजनीतिक जीवनमा लिएर म देशको सेवा गर्छु भन्दा पाइँदैन र
अब देशको सेवा गर्ने विभिन्न बाटोहरू छन्। अब अझै पनि म चाहिँ प्रधानमन्त्री बन्छु, पार्टीको अध्यक्ष बन्छु भन्ने व्यक्तित्वले राष्ट्रपति नै बन्नु हुँदैन थियो। मेरो उमेर छ है, 53 वर्षमा उहाँ राष्ट्रपति बन्नु भएर छ, उहाँले त्यति बेलै अस्वीकार गर्नु पर्थ्यो। प्रश्न यो हो नि त। राष्ट्रपति पद भनेको एउटा न्युट्रल हो, साझा अभिभावक भइसकेको व्यक्तित्व किन पनि राजनीतिमा आउनु हुँदैन भन्नुहुन्छ भने राष्ट्रपति संस्था भनेको यो व्यक्ति होइन, यो संस्था हो, यसको डिग्निटीको विरुद्धमा पनि हुन्छ। फेरि राष्ट्रपति भइसकेको मान्छेसँग यो त पार्टीभन्दा माथि हो नि त, राष्ट्रको विभिन्न सूचनाहरू हुन्छ होइन, सुरक्षा सम्बन्धी सूचना हुन्छ, सारा कुराहरू हुन्छ। एउटा राष्ट्रपतिलाई हामी अथवा विश्वमै अभ्यास किन सुरक्षा दिनुपर्छ, किन चाहिँ अब सारा हामी तिरेर जनताको चाहिँ अब तिरेको करले हामी पाल्नुपर्छ भन्ने चाहिँ प्रश्नहरू छ नि त। त्यसको अर्थ भनेको किन राष्ट्रको सम्पत्ति हुन्छ राष्ट्रपति अथवा प्रधानमन्त्री भनेदेखि राष्ट्रको चाहिँ सुरक्षा सम्बन्धी सूचना हुन्छ, विदेश नीति सम्बन्धी सूचना हुन्छ, सारा बोकेको हुन्छ नि त। त्यस्तो एउटा चाहिँ न्युट्रल व्यक्ति चाहिँ फेरि सामान्य एउटा पार्टी राजनीतिमा गइसकेपछि त्यो सूचनाको मिसयुज हुन सक्ने हुन्छ, सारा कुराहरू हुन्छ, स्वार्थमा प्रयोग हुन सक्ने सम्भावनाहरू हुन्छ, त्यो पनि एउटा कुरा हो होइन। दोस्रो कुरा त न्युट्रल व्यक्ति, सबैको अभिभावक र सेनाको समेत परामाधिपति भइसकेको व्यक्तित्वले होइन अब त्यहाँ राजनीतिमा आउनु भनेको चाहिँ यो चाहिँ एक किसिमको अपराध हो, नमिल्ने कुरा हो, अराजनीतिक हुन्छ। उहाँले न्युट्रल भएरै बस्दाखेरि अत्यन्तै राम्रो हुन्छ, सिस्टम पनि बच्छ।
भने भोलिको दिनमा उहाँबाट गम्भीर नैतिक सङ्कट आउन सक्छ।
अनि त्यो त एकदम त आइसक्यो, त्यो त अब यसरी नै अब समाजमा कुराहरू भइराखेको छ। उहाँले इच्छाले गरेर मात्रै हुने कुरा होइन नि त, यो त राष्ट्रको कुरा हो नि त, सिस्टमको कुरा हो होइन। कस्तो खालको राजनीतिक प्रणाली हामी
तर उहाँमा एउटा दलगत स्वार्थ बढी देखियो।
उहाँमा अब सत्ता र शक्तिभन्दा बाहिर बस्नु नसक्ने एक किसिमको मनोग्रन्थि रोग छ हाम्रो समाजमा, हाम्रो दलभित्र, नेताभित्र, त्यो उहाँमा पनि देखियो।
बाहिर एक थरी कुरा चाहिँ अब यो आएको कुरा हो, प्रधानमन्त्री अहिले पार्टी अध्यक्ष केपी शर्मा ओलीकै इसारामा उहाँले यो काम गर्नुभएको भन्ने पनि कुराहरू त बाहिर आउँछ।
हजुर हजुर। अब त्यो पनि छ एक किसिमको चाहिँ, तर अब त्यो इसारामा हो कि होइन भन्ने कुरा त अब विधान अधिवेशन हुँदासम्म अहिलेसम्मको जुन एउटा डेभलपमेन्ट भएको छ, भयो नि होइन, यो खालको अवस्था हरेक कोणबाट उहाँलाई रोक्ने प्रयास गरियो, सदस्यता लिइसकेको हो भनेर उहाँले भन्नुभयो, पार्टीले होइन यो त यो खारेज भइसक्यो भन्ने कुराहरू आएको छ होइन। अब यो महाधिवेशनमा समेत भाग लिन नपाउने भन्ने किसिमको निर्णय भइसकेको कुराहरू छ, केन्द्रीय कमिटीले पनि उहाँकै विरुद्धमा निर्णय गर्यो भनिसकेपछि अब मिलो महत्त्व त पक्कै पनि होइन होला, होइन भने यति साह्रो मतापछि त नहुने थियो होइन, तर पनि भविष्य बाटोमा देखिन्छ।
भनेको राष्ट्रपति भइसकेको व्यक्ति आफू पनि एउटा राष्ट्रपति संस्था हो, त्यस्तो संस्थाहरू पटक पटक विवादमा आउनु हुँदैन।
हो हुँदैन। अनि जसरी अब
राष्ट्रपतिको कार्यकाल अवधिभर पनि आउनु भएन, भोलिको दिन पनि आउनु भएन।
आउँदैन, जसरी नेकपा एमाले 70 वर्षे उमेर हद र दुई कार्यकाल हटायो, दुई कार्यकाल अध्यक्ष हुन नपाउने थियो, त्यो हट्यो नि अस्तिबाट होइन, त्यो पनि अपराध थियो, सिस्टम विरुद्धको अपराध हो नि त त्यो पनि होइन? जसरी त्यो अपराध थियो, विद्यादेवीले चाहिँ, विद्यादेवी भण्डारीले फेरि राजनीतिमा आउनु पनि त्यत्तिकै ठुलो अपराध हो, त्यो दुइटै अपराध हो भनेर चाहिँ मलाई लाग्छ। त्यस्तो अवस्था छ, यो एउटा भयानक चाहिँ अब परिवेश हो। र त्यसो हुँदाखेरि म के भन्छु भने
यो डिजाइन पनि हो भन्ने सुनिन्छ। अब यसमा
अनि यो डिजाइन पनि हुनसक्छ एक किसिमको, किनकि पर्दा पछाडि के पाकेको छ, पर्दा पछाडि के छ भन्ने कुरा अब यो हामीलाई थाहा हुँदैन, होइन? अब यस्तो हजुर हजुर
अघि यहाँले भन्नु पनि राष्ट्रपति भएको व्यक्तिसँग सबै खालको सूचनाहरू उहाँले सबै खालको त्यो एउटा पहुँच बनाइसकेको हुन्छ, सुरक्षा अङ्गदेखि लिएर राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि होइन, त्यो चाहिँ दुरुपयोग हुन सक्ने सम्भावना बढी हुन्छ।
हुन्छ, त्यो भोलि मिसयुज हुने सम्भावना हुन्छ, सम्भावना हुन्छ। तर त्यसो हुँदाखेरि अब विद्यादेवी भण्डारी पक्षकाहरूको भनाइ के छ भने संविधानले कहाँ रोकेको छ र, पाउनुहुन्छ, यो त नैतिकताको कुरा हो भन्ने कुरा छ, होइन? संविधानमा सबै कुरा चाहिँ अट्दैन नि त, होइन? मोरालिटीको कुरा हुन्छ, ट्रेडिसनको कुरा हुन्छ, राजनीतिक सिस्टमको कुरा हुन्छ, विश्वव्यापी अभ्यास हेर्नुपर्ने कुरा हुन्छ।
त्यो खालको व्यक्ति र उसमा चाहिँ एउटा नैतिकताको कुरा पनि महत्त्वपूर्ण हुन्छ।
नैतिकता त सबैभन्दा ठुलो कुरा हुन्छ, जुन चाहिँ हाम्रो राजनीतिमा त्यो कुरा चाहिँ छैन। र दोस्रो कुरा के भन्छ भने उहाँहरूले जब संविधानमै छैन भने के फरक पर्छ त भन्ने किसिमको प्रश्न गर्नुभयो। त्यसो हुँदाखेरि अब म के सुझाव गर्छु भने यो राष्ट्रपति भइसकेको मान्छे राजनीतिमा आउन नहुने कुरा, एकजना व्यक्ति दुईचोटिभन्दा बेसी प्राइम मिनिस्टर हुन नपाउने कुरा, एकजना व्यक्ति तिनचोटिभन्दा बेसी चाहिँ सांसद हुन नपाउने कुरा र उच्च प्रशासक, आर्म फोर्सेस, पुलिस फोर्सका माथिल्ला मान्छेहरूलाई संवैधानिक आयोग र निकाय र राजदूत नबनाउने कुरा, बनाउन नहुने कुरा, यो सम्पूर्ण कुरा अब संविधानमा लेखिनुपर्छ। त्यो भएपछि ढुक्क हुन्छ नि त।
यसो भएन भने उहाँहरूको राजनीतिक स्वार्थ, प्रशासनिक स्वार्थ होइन, अब हिजोसम्म एउटा भनौँ सचिव भएको मान्छे अथवा भनौँ प्रहरीको एउटा कुनै महत्त्वपूर्ण जिम्मेवारी बसेको अथवा सेनाको महत्त्वपूर्ण जिम्मेवारी बसेको व्यक्तिलाई उहाँलाई नियुक्ति गरेको अवस्था छ।
हो हो यो कुरा संविधानमा लेख्नुपर्छ। भनेपछि संवैधानिक आयोग र निकाय जुन अङ्गहरू छ नि यसमा र राजदूतमा चाहिँ पार्टीभन्दा बाहिरका न्युट्रल व्यक्तित्वहरूबाट चाहिँ नियुक्ति गर्नुपर्छ।
त्यो त अहिले संसदमा पनि
हामीले हो त्यो खालको चाहिँ एउटा कानुन बनाऊ हो। अब त्यो गरौँ भने एउटा व्यक्ति तिनचोटिभन्दा सांसद हुन नपाउने, प्रधानमन्त्री भइसकेको व्यक्ति राष्ट्रपति हुन नपाउने पनि गर्नुपर्छ। प्रधानमन्त्री भइसकेको मान्छे राष्ट्रपति हुन नपाउने, सँगसँगै एकजना व्यक्ति दुई पटकभन्दा प्रधानमन्त्री हुन नपाउने। हामीले यसो गऱ्यौँ भने नि पुस्तान्तरण पनि अटोमेटिक हुन्छ। अहिले अब छैटौँचोटि शेरबहादुर देउवा प्रधानमन्त्री हुनलाई क्युमा हुनुहुन्छ होइन, यस्तो खालको अवस्थाको नि अटोमेटिक अन्त्य हुन्छ। जुन एमाले 70 वर्ष हदम्याद र दुई कार्यकाल हटायो नि, त्यो कुरा पनि कानुनमा लेखेपछि त्यसको पनि अर्थ रहँदैन। त्यसो हुँदाखेरि यसले चाहिँ पार्टीलाई पनि मोर समावेशी बनाउँछ, डेमोक्रेटिक बनाउँछ, फिल्टर पनि हुँदै जान्छ। एउटै व्यक्तिलाई 30 वर्षसम्म हामीले बोकिरहनु पर्दैन, किनकि दुईचोटि प्राइम मिनिस्टर फेरि हुनु छैन, तिनचोटि सांसद भएपछि फेरि हुनु छैन। अटोमेटिक फिल्टर भयो नि त। युरोप अमेरिकामा चाहिँ अटोमेटिक फिल्टर हुन्छ। एकचोटि राष्ट्रपति प्रधानमन्त्री भएपछि अथवा दुईचोटिसम्म भइसकेपछि उहाँहरू आफै साइड लाग्दिनुहुन्छ। बेलायत अमेरिकामा यो खालको अभ्यास छ।
उहाँहरू त यहाँ त हामी वर्षौँसम्म एउटै व्यक्तिले एउटै पद,
अब हाम्रोमा त अब पुष्पकमल दाहाल तेस्रोचोटि प्राइम मिनिस्टर भइसक्नुभयो, फेरि पनि हुने दाउमा भविष्य बाटोमा 40 वर्षदेखि त्यो पार्टीको सेन्टरमा हुनुहुन्छ माथि। यो किन भइराखेको छ? देउबा छैटौँ पटक चाहिँ प्रधानमन्त्री उहाँहरूले दिनु के बाँकी छ?
जस्तो अहिले नेकपा माओवादी केन्द्रमै उठ्यो नि त, उहाँहरूको पार्टीमा अन्तर्कलह मिल्यो, त्यति ठुलो कलह बाहिर पोखियो होइन।
अब ओली बा अहिले अब हजुर
तर
कारण यो नै हो, कारण यो अघि मैले भनेको मुद्दाहरूलाई कानुनमा संविधानमै हामीले चाहिँ लेख्यौँ भने
पार्टीका नयाँ पुस्ताका अथवा भनौँ नयाँ नेताहरू कहिले नेतृत्वमा पुग्ने त?
हो, त्यही हुनाले अघि अहिलेको राजनीति यो पार्टी हरेक पार्टीमा राप्रपा होस् कि
पुरानै नेताले एउटै पद लिइरहने हो भने अनि त्यो नयाँ पार्टी, यो हरेक नयाँ पार्टीमा पनि देखिन्छ यो समस्या, रोग पुरानो पार्टीमा पनि छ, राप्रपामा झन् बढी देखियो।
नयाँ पार्टीमा पनि छ, राप्रपामा छ, एमालेमा छँदैछ, कङ्ग्रेसमा झन् छ गुटबन्दी, माओवादीमा पनि छ। यो अहिले जुन खालको गुटबन्दी भइरहेछ यही कारण यही हो, सत्ता कहिल्यै नछोड्ने। अघि मैले भनेको जुन तिन चारवटा बुँदाहरू मैले भने नि, त्यो बुँदाहरू चाहिँ संविधान कानुनमै लेख्ने हो भने चाहिँ यसले अटोमेटिकल्ली यो फिल्टर पनि हुन्छ, कल पनि हट्छ, नयाँ अनुहार देख्न पाइन्छ। एउटा के उदाहरण दिन्छु भने जर्ज वासिङटन 17 अब त्यति बेलाको जर्ज वासिङटन अमेरिकाको प्रथम राष्ट्रपति, कति राम्रो उदाहरण छ। उनले चाहेको भए नि, उनले चाहेको भए जीवनभरि उनी चाहिँ राष्ट्रपति बन्न सक्थे। हेर्नुहोस् है, 250 वर्ष अगाडि लेखेको संविधान। त्यति बेला उहाँहरूले के गरिदिनु भयो भने एकजना व्यक्ति दुई पटकभन्दा राष्ट्रपति हुन नपाउने भनिसकेपछि त्यति बेला लेखेको 1786मा लेखेको संविधान जुन अहिले त्यही हो, हरेक धेरै पटक संशोधन भएर अहिले पनि त्यो संविधान यथावत छ। अहिले पनि अमेरिकामा त्यति बेला लेखेको कुरा कस्तो राम्रो भिजन रहेछ। जर्ज वासिङटनले चाहेको भए जीवनभरि तिनी चाहिँ राष्ट्रपति हुन सक्थे, उनले चाहेनन्।
हामी कहाँ त हाम्रो त हरेक राजनीतिक पार्टीहरूमा के देखिन्छ, जीवनभर एउटै व्यक्ति पार्टी अध्यक्ष छ, पार्टीको नेता छ, प्रधानमन्त्री उही छ, होइन?
अनि यो डरलाग्दो कुरा, यो डरलाग्दो कुरा।
यो खालको एउटा डरलाग्दो प्रवृत्ति, पार्टीको आन्तरिक लोकतन्त्र त निकै कमजोर छ।
अब एमालेको अस्तिको जुन अनि सक्यो, त्यो सक्यो।
अर्को एउटा चाहिँ ठुला राजनीतिक पार्टीहरूले नयाँ पार्टीहरूसँग अथवा नयाँ शक्तिहरूसँग पनि अलिकति निकै ठुलो डिस्ट्यान्स राखेको देखियो, अथवा भनौँ एक आपसमा प्रतिस्पर्धा नगरेर र आरोप प्रत्यारोपमा उत्रिएको देखिन्छ।
हजुर हजुर,
साना पार्टीहरू अथवा नयाँ पार्टी नयाँ दल होइन, ठुला पार्टीहरूको बिच द्वन्द्व पनि चर्केर गएको देखिन्छ। के हो यो चाहिँ?
अब यो चाहिँ नयाँले त्यही अघि मैले भने जस्तो,
जस्तो अहिले रासोपाले नै संसदमा जुन कुरा उठाइरहेको छ नि त,
अब त्यही अघि मैले भने जस्तो लाइपाई खाइआएको हाम्रो चाहिँ नयाँले खोज्दिन्छ। 35 वर्षदेखि उहाँहरूले त अपराध गर्नुभएको छ, राष्ट्र विरुद्धमा भ्रष्टाचार गर्नुभएको छ, यो मुलुक विघटनको अवस्थामा पुर्याउनु भएको छ। हेर्नुहोस् अहिले चाहिँ क्याबिनेटका चाहिँ मिनिस्टरहरूको चाहिँ अवस्था कति मुछिएका छन्, चोखो कोही पनि छैन। भिजिट भिसा प्रकरण होस् कि अहिलेको कुलिङ अफ पिरियड होस् कि अथवा अरू अरू कुरा हुन् कि अब अडियो भिडियोको कुरा हुन् कि पोखरातिरको जग्गाको कुरा होस् कि, हेर्नुहोस् त अब यस्तो मान्छेहरू छ भनिसकेपछि त्यत्रो ठुलो अपराध गरेको छ, ठुला ठुला काण्डमा फँसेको अवस्था छ, होइन? जनता रुष्ट छ नि त। नयाँले चाहिँ भोलि चाहिँ अब खाइदिइहाल्छ कि हतकडी पो लगाइहाल्छ कि भविष्य बाटोमा। उहाँहरूलाई थाहा छ यो कुरा। सत्ता र शक्तिमा उहाँहरू सधैँ रहनुहुन्न, यो फ्याक्ट हो, होइन? उहाँहरूलाई डर त्रास के छ भने कुनै एउटा फ्याट्ट नयाँ शक्ति आएर चाहिँ हतकडी लगाइहाल्छ कि भोलि नखु जेलमा चाहिँ परिन्छ कि भन्ने किसिमको डर त्रास।
जस्तो अहिले रासोपाकै नेताको पक्षमा नि उहाँका कार्यकर्ताहरूले हस्ताक्षर अभियान चलाइरहनु भएको छ।
अब यो जनमत सङ्ग्रह जस्तै हो। जसरी रविलाई उहाँहरूले अब केही न केही संलग्नता उहाँको देखिन्छ थोरै चाहिँ केही न केही चाहिँ, तर पनि राजनीतिक प्रतिशोध पनि एकदम पक्का हो। रवि विरुद्धमा प्रतिशोध साधेकै हो। रवि सरहको अरू मान्छेहरू चाहिँ फटाफट छुट्ने, सबै बाहिर छन्। सहकारीका ठुला ठुला ठगहरू एमाले कङ्ग्रेसभित्रका बाहिर छन्, ओपनली आएको छ, कोही धरोटीमा छुटेका छन्, कोही 2 घन्टामा छुटेका छन्, होइन? अब रविलाई मात्रै भित्र किन राख्नुपर्ने भन्ने प्रश्नहरू पनि समाजले उठाएकै छ। अनि अहिले अब त्यो प्रतिशोध भएकै हो। अनि जुन जुन किसिमले अहिले अब समाजमा चाहिँ यो हस्ताक्षर अभियान चलाएको छ, मैले अघि भने यो जनमत सङ्ग्रह जस्तै हो। अब 2 महिनाभित्रमा झन्डै यो 35 लाख जतिले चाहिँ अब हस्ताक्षर गरिसकेको, पार्टिसिपेट भइसकेको, समाजका प्रबुद्ध व्यक्तित्वहरू पनि गरेको, होइन? यसले त के गरौँ भन्दाखेरि अब राष्ट्रिय स्वतन्त्र पार्टीको यो राजनीतिक उचाइलाई, होइन, यो त एउटा ठुलो अभियानको रूपमा लिनुपर्छ, नयाँ खालको अभियानको रूपमा लिनुपर्छ। यसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई फाइदै भएको छ। र
चाहिँ
रविभित्र बसेर पनि यो चाहिँ त्यो पार्टीलाई रविको भित्र बसाइले फाइदै गराएको छ। र अहिलेको अब सत्ताधारीहरूलाई रविलाई भित्र जुन बस्नुपर्ने अवस्था आएको छ त्यसले चाहिँ अहिलेको सत्ताधारीहरूलाई बेफाइदा भएको छ, प्रतिबद्धता भएको छ। र आउँदो अब 84मा अहिलेको सत्ताधारीहरू यत्तिकै जाने, यही तहमा चाहिँ बिग्रिँदै जाने, अझ झर्दै जाने, डेलिभरी नदिने, यस्तै यस्तै काण्डमा फस्दै जाने हो भने अब 84मा राष्ट्रिय स्वतन्त्र पार्टी लार्जेस्ट पार्टी हुनसक्छ। किनकि जनताको अहिलेको त्यो पार्टिसिपेसन हेर्दाखेरि मलाई त्यस्तो लाग्छ। ठुलो चाहिँ अब उलटफेरहरू हुन्छ।
तर अहिले यो भनौँ दलहरू बिचको पनि सबै पार्टीमा आन्तरिक कलह देखिएको छ, नयाँ दल पुरानो दल सबै दलहरूमा।
हजुर हजुर
यस किसिमले मुलुकको एउटा जुन बाटोमा अगाडि बढ्नुपर्ने हो, विकास समृद्धिका कुराहरू गरिएको थियो, जब यहाँले धेरै महत्त्वपूर्ण कुरा उठाइसक्नु भएको छ।
हजुर
दलहरूको यो आन्तरिक चाहिँ लोकतन्त्र कमजोर हुँदा त मुलुक त अगाडि बढ्दैन यस तरिकाले।
हजुर हजुर। अनि यो त राष्ट्रलाई घाटा हुन्छ, यो त देशलाई घाटा हुन्छ, आउँदो पुस्तालाई घाटा हुन्छ। आन्तरिक लोकतन्त्र र सुशासन र यो सम्पूर्ण कुरा विकास यो जोडिएको हुन्छ।
जुन कुरा अहिले अख्तियारले जसरी काम गर्नुपर्ने हो त्यो सकिरहेको छैन भन्ने कुरा उठिरहेको छ।
त्यो छैन त्यो होइन। अख्तियार प्रमुखै त्यत्रो ठुलो चाहिँ अब काण्ड विशेष अदालतले तोकिदियो, वाइट बडी काण्डमा निर्णय गर्ने उहाँको बारेमा किन अनुसन्धान भएन, अनुसन्धान गर्नु भनेर लेखिसक्यो त उहाँलाई त अस्ति नै राजीनामा दिइसक्नु पर्ने। उहाँले यदि यहाँ कानुनको शासन हुन्थ्यो, मुलुक सिस्टमबाट चलेको हुन्थ्यो, यो देश यो अहिलेको सत्ताधारी चाहिँ सुशासन र कानुनको शासनमा विश्वास राख्थ्यो भने त उहाँलाई अस्ति नै निलम्बनमा राखिसक्थ्यो।
अथवा व्यक्तिगत रूपमा उहाँले अस्ति नै राजीनामा दिइसक्नु पर्थ्यो, अथवा त्यो नगरेको भए संसदमा चाहिँ संसदले उहाँलाई महाभियोग लगाएर चाहिँ पठाइसक्नुपर्ने अवस्था हो। तर अहिलेसम्म त्यो हुन सकेको छैन नि त। भनेपछि यहाँ चाहिँ संविधान होइन, एकै यो छैन त्यस्तो।
भनेको संसदले अहिले काम पनि दिन सकिरहेको देखिँदैन, मतलब त्यसमा कतिपय समितिहरूले काम पनि गरेका होलान्, तर के छ भने संसदले जसरी बिजनेस दिनुपर्ने हो जनताको सुशासनको विकासको मुद्दामा त्यो काम गर्न सकिरहेको छैन भन्ने र अत्यन्त गम्भीर र कानुनी, राजनीतिक र नैतिक कुराहरू राष्ट्रपतिदेखि कर्मचारी प्रशासन र मुख्य सचिवदेखि विभिन्न कर्मचारी तह र संसदीय समितिको तर्फ पनि तपाईँले धेरै महत्त्वपूर्ण कुरा उठाउनु भएको छ।
हजुर हजुर छैन।
यसको लागि यहाँलाई विशेष धन्यवाद भन्छ।
Thank you so much, thank you, thank you very.
दर्शकवृन्द, आज हामीले मुलुकको समसामयिक राजनीति र अहिले निजामती कर्मचारीको विधेयकमा कुलिङ पिरियड, त्यसै गरी विभिन्न खालका चाहिँ यो राजनीतिमा राष्ट्रपति संस्था मुछिएको लगायतका विषयवस्तुहरू आज उठेको छ। यिनै सन्दर्भमा आज हामीसँग अधिवक्ता डाक्टर ज्ञान बस्नेत हुनुहुन्थ्यो। आजको लागि इस्यु अफ the डेको समय पुरा भएको छ। बिदा माग्छौँ। नमस्कार।